नमस्कार सम्पूर्णमा, म राप्गे राई, हाम्रो पार्टी युवा शक्तिको अध्यक्ष र आज हजुरहरू समक्ष फेरि पनि यसरी प्रेस मार्फत अनि सामाजिक सञ्जाल माध्यममाबाट म यसरी आउनु पर्यो। कारण के थियो भन्दाखेरि सिधा मुद्दामै आउँ। हिजो हामीले हाम्रो जीटीए चिफका भाषण सुन्नुमा आयौँ है, अनि एउटा बाटोको शिलान्यास गर्नु जानुभएको थिएछ, तर त्यहाँ शिलान्यासको विषयमा बेसी नबोलेर हाम्रोपट्टि अनि हाम्रो पार्टी अनि हाम्रो अध्यक्षपट्टि एउटा कटाक्ष गर्दै उहाँले तपाईँको अधिकतर चाहिँ तपाईँको उहाँकै विषयमा अनि हाम्रो पार्टीको विषयमा अनि हाम्रो पार्टीको क्रियाकलाप विषयमै उहाँले बोल्नुभएको देखेँ है। अनि अचम्मको कुरा उहाँले के भन्नु चाहनु हुँदैछ र के भन्नु खोजेको उहाँ आफै एकदमै कन्फ्युज देखेँ क्या मैले, अनि साह्रै बेसी फ्रस्ट्रेटेड पनि देखेँ। हाम्रो पार्टी, हाम्रो अध्यक्ष अनि हामीले जुन चाहिँ जनताको सेवा गरिरहेका छौँ त्यो चाहिँ सायद उहाँहरूको अनि उहाँको समूहको आँखाको छारो नै भएछ। अब हजारवटा नरिवल फुटाएपछि त्यसमा एउटा मात्रै काम गर्ने गरिन्छ, त्यो पनि up to the mark, up to the quality हुँदैनन् उहाँको। अनि एउटा बाटोको शिलान्यास गर्नु जाँदाखेरि चाहिँ धेरै हामीलाई भन्नु नभन्ने है, इन्डाइरेक्टली नाम नतोकिकन भन्नु नभन्नु उहाँले भनेछ है। अब खासमा कुरा के हो भन्दाखेरि हामीले जुन कार्य गर्दैछौँ हाम्रो पार्टीले, हाम्रो अध्यक्षले, त्यो जनताको हितको निम्ति हो नि त, त्यो कसैलाई निचा देखाउनुको लागि होइन। अनि जीटीए चिफ स्वयंले भन्नुहुँदै थियो विपक्षी हुनुपर्छ अनि विपक्षीको काम गर्नुपर्छ भनेर। अनि हामी विपक्षी भएको हैसियतले हामीले विपक्षीको काम गरिरहेका छौँ, जनताको सेवा गरिरहेका छौँ, जनताको गुनासो हामीले सुनिरहेका छौँ। जहाँ सत्ता पक्ष पुग्दैनन् वा धेरैचोटि जनताको ज्ञापन पत्रहरू थापेपछि, आश्वासन दिएपछि पनि काम नगरिदिँदाखेरि, हामीलाई गुहार माग्दाखेरि अनि हामीले पनि जनताको त्यो दुःख देख्नु नसकेर, सहनु नसकेर, हाम्रै परिवार हो सम्झेर हामीले त्यो काम गर्दाखेरि पनि त्यहाँनिर चाहिँ हाम्रो जीटीए चिफलाई चाहिँ साह्रै साह्रो परेछ। जुन चाहिँ बलुवाबास पुल निर्माण गऱ्यौँ त्यो हाम्रो पार्टीले मात्र गरेको होइन नि, भिजन हाम्रो अध्यक्षको थियो, तर त्यहाँ त्यो क्षेत्रको सम्पूर्ण जनता मिलेर त्यहाँनिर एउटा चाहिने कुरो निर्माण गर्दाखेरि पनि त्यसमा पनि आपत्ति। अनि भन्नुहुँदै थियो त्यो हिँड्दै गर्दाखेरि अस्तिको एउटा त्यहाँनिर भल पहिरो आउँदाखेरि त्यहाँ कोही हिँड्दै गर्दाखेरि बगाएको भए कसले जिम्मा लिने, त्यो भएको कुरा नगर्नुहोस्। त्यो धेरै साल, धेरै धेरै साल बाद एकपल्ट आएको कुरा, भगवानको दया मायाले त्यहाँ कसैलाई केही पनि भएन। अनि त्यो अलिकति क्षतिग्रस्त भयो अनि त्यसको मर्मतको काम पनि पुरा भइसक्यो, अब रङ्गाउने काम चलिरहेको छ। अब त्यही काम चाहिँ फेरि तपाईँको जीटीएले गरेको भए र त्यस्तो भल पहिरो आएको भए त्यहाँ एउटा रड पनि रहन्थेन। त्यो तपाईँहरूले गर्ने क्वालिटी। अनि त्यसमा कमिसन पनि हुन्थ्यो, फेरि टुप्पोदेखिको फेदसम्म सबैले नै कमिसन खाइदिएको हुन्थ्यो, होइन भने होइन भन्नुहोस्। अहिलेसम्म त प्रथा त्यही चलिरहेको छ। अनि पुलकै कुरा गर्नु पर्दाखेरि यो हेर्नुहोस्, यो एउटा जग्गामा पुल छ, घुम जोरबङ्गला समष्टि अन्तर्गत एउटा पुल छ। अनि यो पुल एकदम पूजा अर्चना गरेर तपाईँले जुन चाहिँ किन्नु भएको सभासदले पूजा अर्चना गरेर यसको शिलान्यास गर्यो, धेरै समय बित्यो, तर अहिलेसम्म पनि यसको काम भएको छैन त। यो हो तपाईँहरूको काम। यहाँ एउटा गाडी पनि राम्रोसँगले छिर्दैन, एउटा गाडी, एउटा गाडी। यो हो तपाईँहरूको काम, खालि फुक्का आश्वासन। अब यो पुल पनि फेरि हामी बनाइदिन्छौँ, फेरि हामी बनाइदिन्छौँ। अनि तपाईँहरूलाई हामीले काम गर्दाखेरि साह्रो पर्छ भने तपाईँले तपाईँको जिम्मेवारी सठिकसँगले निभाइदिनुहोस् न। सरकारको काम हो यो, सरकारको काम हो त्यो भन्छ, सरकारको काम। अनि तपाईँ अहिले सरकारमा छ भनेपछि टिस्टा आपदा बाढ पीडितहरूलाई न्याय अहिलेसम्म किन पाएको छैन? पहिलो दिन तपाईँ पुगेर त्यहाँनिर जीटीए सक्षम छ अनि यो टिस्टा आपदाको बाढ पीडितहरूको समस्याको समाधान हामी गर्दैनौँ भने म यहाँ टिस्टामा हाम फाल्छु के भन्नुहुँदै थियो। 13 महिना बित्यो, 1 वर्ष अधिक भइसक्यो, खै हाम फाल्नु भएन त। अनि तपाईँलाई पर्खिरहनु, रिलिफ कसैले पनि नउठाइदिनु, जीटीए सक्षम छ भन्नुभएको। आजको दिनमा सबैले रिलिफ उठाएर नै त्यहाँनिर पूर्ति भयो। तर अब सरकारले गर्ने काम तपाईँहरूले 1 सालभन्दा अधिक लगाइसकेपछि त्यहाँ गर्नुपर्ने के हो? चिया बगानको समस्या एक शब्द एक वाक्य पनि तपाईँले बोलिदिनु भएन। यो जग्गा हाम्रो, यो जग्गा यो क्षेत्र हाम्रो, अनि यो क्षेत्रभित्रको समस्या हो चिया बगानका जुन चाहिँ यो समस्या चलिरहेको थियो। एक शब्द बोल्नु भएन तपाईँ, एक शब्द बोल्नु भएन। सरकारको त्यो काम थियो कि थिएन? अनि ढुक्कैले भोट माग्नु जाँदा त्यही बगानमा जानुहुन्छ, त्यही बगानमा गइराखेर समस्या हुँदाखेरि चाहिँ बगान पर्दैन जीटीएमा भनिदिनुहुन्छ कि चाहिँ मौन बस्नुहुन्छ। चियाबारीको समस्याको विषयमा के बोलिदिनुहोस् न भन्दाखेरि मेरो त मौन व्रत छ, मेरो त मौन व्रत छ भनेको जस्तै गर्नुहुन्छ, मौन व्रत राख्नु भएको छ जस्तै तपाईँले त्यस्तो गर्नुहुन्छ। अनि अब यो जुन चाहिँ मैले अघि यो पुल देखाएँ, यो पुल किन नबनाइदिएको, किन बनाउनु भएन? तपाईँले डिएमहरूलाई यसो प्रशासनहरूलाई यो जहाँ पाए ती बाटोहरू बनाउँदैछ, ब्रिज बनाउँदैछ, याद गरिदिनुहोस् भनेर भन्नु, यसमा पनि प्रशासनले यसो याद गरिदिनुहोस् भन्नुहोस् न। पूजा अर्चना गरेको महिना बितिसक्यो। अनि म्यान्डेटको कुरा गर्नुहुन्छ, हामीले म्यान्डेट पाएर बसेको भन्नुहुन्छ। म्यान्डेट तपाईँले पाएको कि किनेको हो? तपाईँ म्यान्डेट पाउने मान्छे होइन, तपाईँको समूह म्यान्डेट पाउने होइन, तपाईँले अनि तपाईँको समूह, तपाईँको पार्टीले म्यान्डेट किन्ने समूह हो तपाईँहरू। उदाहरणको लागि दानापा हेर्नुहोस्, दार्जिलिङ नगरपालिका जनताले तपाईँलाई म्यान्डेट दिएको हो, त्यो तपाईँले किन्नु भएको हो। अहिले यो जुन चाहिँ समष्टिको मैले पुल गरेँ त्यो तपाईँलाई दिएको म्यान्डेट हो, त्यो तपाईँले किन्नु भएको हो। यो पुल किन नबनाइदिनु भएको? कि यो पुलमा त्यो पुलमा तपाईँले किन्नु भएको सभासद नाङ्गै नाच्नुको लागि यतिकै राखिदिनु भएको हो? अन्त किन बनाउनु हुँदैन? आजको दिनमा हामी एक जग्गा गएको थियौँ, तपाईँको सोनादा पछ्याङदेखिको ओह्रालो इन्टेक हुँदै त्यो बाटो यति साह्रो जीर्ण स्थितिमा, त्यहाँनिर गाडी हिँड्दाखेरि बाटोमै हिँड्दैछु कि हामी सिँढी ओह्रालो हामी गाडी कुदाउँदैछौँ, त्यस्तो भएको थियो बाटो। धेरैपल्ट तपाईँलाई यो समस्याको समाधान गरिदिनुहोस् न, तपाईँको समूहलाई, तपाईँको नेतृत्वहरूलाई गरिदिनुहोस् न भन्दाखेरि पनि तपाईँले गरिदिनु भएन। अन्त त्यहाँ पनि त्यहाँ 3वटा ड्राइभर एसोसिएसन मिलेर मर्मतको काम गरिरहेको छ भने हाम्रो पार्टी अध्यक्षले त्यहाँनिर पनि सहयोग पुऱ्याइदिएको छ, तपाईँलाई त्यसमा पनि फेरि साह्रो परिरहेको होला। अनि यदि तपाईँले सठिकसँगले जे मुखले बोल्नुहुन्छ कर्मले पनि त्यही गर्यो भने त हाम्रो यसरी अगाडि आएर यो काम गरिदिनु, त्यो काम गरिदिनु, यहाँ बाटो बनाइदिनु, त्यहाँ पुल बनाइदिनु पर्थेन नि। अनि तपाईँले हार स्वीकार्नु हो न भन्नुहुन्छ, हार त हामीले स्वीकार्यो नि, ल हामी हार्यो अरे, तर हार स्वीकार्नुको मतलब चाहिँ हारेर चाहिँ घर चुप्पो लगाएर बस्नु, विरोध मात्रै नगर्नु पनि भन्नुहुन्छ। त्यसो भए विरोध पनि नगर्नु, काम पनि नगर्नु, चुप्पो लगाएर बस्नु, त्यस्तो चाहिँ हामी सक्दैनौँ दाजु। हामीले विपक्षीको भूमिका निर्वाह गरिरहेका छौँ सठिकसँगले। विरोध गर्ने ठाउँमा प्रथम हामी पुगेर विरोध गरेको हुन्छौँ, गरिदिने आफ्नो यथाशक्ति अनुसार गरिदिने जग्गामा पनि हामी गएर गरिदिएको हुन्छौँ। अनि फेरि हामी तपाईँ जस्तै होइन नि, कि तपाईँको एमएलए जस्तै होइन, यो जग्गाबाट मैले भोट पाइनँ, तपाईँको सभासदहरू जस्तै, तपाईँको एमएलए जस्तै यो जग्गाबाट मैले भोट पाइनँ, अब त्यो जग्गामा म कामै गर्दिनँ, अथवा यो बुथमा धेरै मान्छे छैन, भोट छैन, त्यो बुथमा हामी कामै गर्दैनौँ होइन। बलाबास पुलको क्षेत्रबाट हामीले कति भोट पायो अस्तिको लोकसभा चुनावमा? 20-25 कति भोट पायौँ, तर हामीले त्यो काम रोकेनौँ नि। यदि तपाईँहरूको समूह त्यो जग्गामा भएको भए र तपाईँहरूले 24 भोट पाएको भए तपाईँहरूको त्यहाँनिर पुलको खम्बा लाग्थ्यो, त्यहाँदेखि त्यो पुल कहिले पनि कम्प्लिट हुन्थेन। हामी त्यस्तो चाहिँ गर्नु सक्दैनौँ, त्यस्तो चाहिँ हामी पटक्कै गर्नु सक्दैनौँ। अनि तपाईँले सरकारको काम पनि के भन्नुहुन्छ, यो तपाईँकै समष्टि पर्छ, यो सिटोङ एरियाको कालीझोडा, यहाँ हेर्नुहोस् सरकारको काम, यो पोल पुल उयो हेर्नुहोस्, पोल बाटोको बिचमा अब यहाँ अलिकति फगीहरू लागेर गाडी स्पिडमा आयो भने यहाँ दुर्घटना हुने सम्भावना छ कि छैन? यो कुरा चाहिँ तपाईँ किन निरीक्षण गर्नु हुँदैन? तपाईँको समष्टि पर्छ। यो बाटो हेर्नुहोस्, यो कतिचोटि यहाँनिर ज्ञापन पत्रहरू बुझाएर यो बाटो बनाइदिनुपर्छ, खालि टालटुले काम हुन्छ होइन, यसमा यो एउटा मजाले समाधान गरिदिनुहोस् भनेर भन्दा तपाईँले कहिले गरिदिनु हुँदैन त? खालि यो सोर्ने काम मात्रै हुन्छ। सालो सोर्ने काम नगरेर तपाईँले यसको पक्का यसको एउटा सल्युसन दिनुहोस् त, समाधान दिनुहोस् त। यस्तो छ तपाईँको काम। अनि तपाईँले अनि तपाईँको समूहले हामीले गर्दै गरेको काम, यथाशक्ति अनुसार गर्दै गरेको काममा औँली उठाउनु चाहिँ ठिक कुरा होइन। त्यो तपाईँलाई भन्न चाहन्छु। बोल्नु अगाडि तपाईँले सोच्नुहोस्। अब त्यो जहाँ तपाईँले त्यो बाटोको शिलान्यास गर्नुभयो हिजो, अब त्यो कहिले बनिन्छ त्यो पनि एउटा शङ्काको क्षेत्रमा घेराउमा छ। किन भन्दा त्यस्तो शिलान्यास अनि त्यस्तो नरिवल त तपाईँले हजारवटा फुटाइसक्नुभयो जीटीए क्षेत्रभित्र, तर काम चाहिँ कति भयो? त्यो पनि जनताको आँखामा धुलो हाल्ने काम त होइन। अनि त्यही समष्टि अन्तर्गत एक जग्गा अस्ति भर्खर एउटा बाटो बनिएको थियो, त्यहाँनिर गाउँ डल्लैले विरोध गर्यो। किन गर्यो भन्दा त्यो क्वालिटी अनुसार बाटो थिएन, यति पातला अलकत्रा अनि हातले यसरी उखाल्दाखेरि पापड जस्तै उख्लिने अलकत्रा, त्यो क्वालिटी थियो तपाईँहरूको काम गराएको। अनि आज हाम्रो बलुवाबास पुल हेर्नु, त्यत्रो भयो भल पहिरो आउँदाखेरि पनि अलिकति मात्र क्षतिग्रस्त भयो, त्यो पनि मर्मतको काम पनि सकिसक्यो, त्यो छ। अनि तपाईँको मनमा अहिले मैले देख्दैछु एउटा भय क्या, अब एउटा भय, जनता कन्सियस भएर त्यहाँनिर सठिक काम गरेर कमिसन नखाई काम गर्दाखेरि, जनता एकजुट भएर काम गर्दाखेरि कतिको दरिलो अनि राम्रो काम हुँदो रहेछ, त्यो तपाईँलाई डर त पसेको होइन मनमा? अन्तमा म यही भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँले के भन्नुहुँदैछ त्यो तपाईँ आफै क्लियर हुनुहोस्। तपाईँ फ्रस्ट्रेट भएको देखिरहेको छ, साह्रै बेसी फ्रस्ट्रेटेड। हामी अनि हाम्रो पार्टी अनि हामीले जुन चाहिँ जनताको सेवा गरिरहेको छौँ, त्यो जनताको सेवा चाहिँ तपाईँको आँखाको छारो भइरहेको छ अहिले। तपाईँलाई फ्रस्ट्रेटेड नहुनुहोस्। विपक्षी विरोध मात्रै नगर्नु भन्नुहुन्छ, विपक्षीले फेरि काम पनि नगर्नु भन्नुहुन्छ, अनि विपक्षी चाहिँ घर बस्नु, हामी चाहिँ यसरी पहाड लथालिङ्गै हुन्छ।